पुष्पकमल दाहालको आलोचना गर्न चाहन्न। उहाँ प्रधानमन्त्री हुँदा हुँदै अहिले उहाँ गाउँतिर कुद्नु भएको छ। उहाँलाई पनि पीडा होला, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, हामीले पनि त्यही गरेका छौँ।
प्रधानमन्त्री हुनुहुन्छ होइन, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। अब त्यसपछि उहाँको हाम्रो सम्झौता बमोजिम उहाँको टेनर सिद्धिएपछि हाम्रो श्रद्धेय सभापति पनि प्रधानमन्त्री हुनुहुन्छ।
निराशा, अर्ध शिक्षित र अर्ध दीक्षित मान्छेहरू जानुपर्ने र ट्रेनको अभाव थियो, ट्रेन बनाएर पठाऊ भन्ने कुराहरू आएको छ, त्यो राम्रो छ। केही कुराहरू राम्रा छन्, तर सधैँ एउटै परम्पराले गर्दाखेरि अलिकता समस्या भएको छ। यसलाई बिस्तारै परिवर्तन गरेर जानुपर्छ।
अहिले सरकारले गरेका काम कारबाहीप्रति अङ्क दिने पद्धति छ कि कति अङ्क दिन चाहन्छ यो नीति कार्यक्रमको चाहिँ?
तपाईँ अङ्क त देखिहाल्नुभयो, जसले सबभन्दा म अहिले आलोचना गर्न त म यो सरकार अहिले परिवर्तन गरियो भने व्यवस्था र अवस्थाप्रति नै मान्छेको दुईटा ठुला पोलिटिकल पार्टीले पनि काम गर्न सकेन भन्ने भान जान्छ।
सरकार हजुर। हजुर।
सरकार यही रहनुपर्छ।
हजुर।
फेरि भोलि टालाटुली बटुली गरेर सरकार गर्न थाल्यो भने बनेकै दिनदेखि कतिखेर ढल्ने हो भन्ने परम्परा, कमसेकम दुईटा ठुला पोलिटिकल पार्टी छन् भन्ने छ।
हजुर।
तर सरकारको स्पिड अलिकता परिवर्तन गर्नु छ।
हजुर।
जुन गियरमा हिँडेको छ त्यो गियरलाई अलि अगाडि लानुपर्छ।
हजुर। प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दै गर्दा आज जनताको नजरमा त सरकार ढलिसक्यो भन्ने अभिव्यक्ति दिनुभएको छ। साँच्चै नै जनताको नजरमा ढलेको यो सरकार?
होइन, उहाँ वास्तवमा म पुष्पकमल दाहालको आलोचना गर्न चाहन्न।
हजुर।
उहाँ प्रधानमन्त्री हुँदा हुँदै अहिले उहाँ गाउँतिर कुद्नु भएको छ। उहाँलाई पनि पीडा होला, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, हामीले पनि त्यही गरेका छौँ। त्यो प्रतिपक्षको धर्म नै हो।
हजुर।
के गर्दा मास सेन्टिमेन्ट आफ्नो पक्षमा आउँछ त्यो उहाँले बोल्नु उहाँको धर्म हो।
हजुर।
तर कहाँ छ सरकार भन्ने उहाँले देख्ने गरी काम गर्नुपर्छ, गर्छ।
हाम्रो सम्झौता बमोजिम नै अगाडि बढ्छ र 84सम्मै यो गठबन्धन, सरकारको गठबन्धन रहन्छ।
हजुर। हजुर।
सोही बमोजिम अब अहिले नेकपा एमालेको प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यसपछि उहाँको हाम्रो सम्झौता बमोजिम उहाँको टेनर सिद्धिएपछि हाम्रो श्रद्धेय सभापति पनि प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
यो त
विशेष गरी यो अब पार्टीभित्रबाट फरक मत राखिरहनु भएको छ, सरकारमा हुनुहुन्छ यद्यपि केही नेताहरूले राखिरहँदा चाहिँ यो प्रश्न अलिक बढी उब्जेको पनि देखिन्छ। फरक मत राखिरहनु भएको छ पार्टीभित्र, एक्लै अर्का नेतालाई त्यो मतभेद देखिरहेको छ कि काङ्ग्रेसमा, यसले गर्दा पनि प्रश्न उठेको हो।
होइन, यो प्रजातन्त्रको गहिराईमा नडुब्नेहरूले यो मतभेद देख्ने हो।
हजुर।
जब तपाईँ पनि प्रजातन्त्रको चाहिँ नि तलाउमा गहिराईमा पुग्नुहुन्छ नि, ए बल्ल बुझ्नुहुन्छ यो मतभेद होइन, यो त वैचारिक बहस पो रहेछ त भन्ने बल्ल बुझ्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फरक मत राख निषेध गर्ने कुरा हुँदै हुन्न क्या प्रजातन्त्रमा। त्यसो भएको कारणले गर्दाखेरि यो बाहिर देखिँदाखेरि ए यिनीहरू त सधैँ झगडा गर्छन् काङ्ग्रेसीहरू त कामै लाग्ने छैनन् कि जस्तो देखिन्छन्, तर त्यसो होइन। यो त प्रजातन्त्र, मैले भनिसकेँ, प्रजातन्त्रको सुन्दर पक्ष हो, प्रजातन्त्र बलियो बनाउने पक्ष नै यही हो। त्यस कारणले गर्दाखेरि यसमा काङ्ग्रेसमै मतभेद छ कि क्या हो, त्यसो भएपछि सरकार पनि कमजोर हुन्छ कि क्या हो, ढलिहाल्छ कि क्या हो भन्ने कोणबाट यसलाई विश्लेषण नगराउनु।
हवस् त, धन्यवाद।
ल धन्यवाद।
हेलो दाइ, माइक अन गर्नु बाँकी छ।
आदरणीय महानुभावहरू, स्वागत गरौँ हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका अध्यक्ष श्री शेरबहादुर देउवाज्यूलाई हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन ज्ञापन गरौँ। आदरणीय महानुभावहरू, पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाज्यूलाई ससम्मान हामी मञ्चमा हार्दिक स्वागत अभिवादन ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै it's our immense pleasure, ladies and gentlemen, to welcome on stage our special guest, the ambassador of China to Nepal.